ल नमस्कार साथीहरू, आज हामी
मुस्ताङ जानको लागि तयारी हुँदैछु।
हाम्रो काजल मिस पनि एकदम हामीलाई एकदम शुभयात्रा भन्दै हुनुहुन्छ। अनि हामी आज चाहिँ हाम्रो देवेन सर, डोलकुमारी मिस अनि हाम्रो कविता मिस पनि भन्नु पर्यो, म सहित हामी यस्तो माछापुच्छ्रे चाहिँ उराठै लाग्दो छ। आजको यो हिउँदे मौसम यस्तो भित्र हामी यस्तो हिमाल पोखराको काखैमा यस्तो शिर हिमालहरू छ। हामी अब मुस्ताङ यात्राको तयारीमा छौँ। बिचबिचमा हामी सँगै रहनेछौँ साथीहरू, हामी सँगै रहनु होला है त। र यो यात्रामा एकदमै हाम्रो कृष्ण सुब्बा सरले एकदमै मद्दत गरिराख्नु भएको छ। अब हामी यात्राको एकदम निकट अवस्थामा माछापुच्छ्रेको फेदीमा रहेको यो पोखरा यस्तो सुन्दर छ। हाम्रो काजल मिस पनि एकदमै अब जान लाग्नुभयो मम्मी बाबाहरू भनेर कुत्रु कुत्रु उफ्रिँदै हुनुहुन्छ, रहनुभएको छ। र हाम्रो माछापुच्छ्रेको अवस्था चाहिँ यस्तो छ। के गर्नु साथीहरू, अब जलवायु परिवर्तनको असर माछापुच्छ्रेसँगैको हिमाल चाहिँ अलिकति राम्रै छ, बाँकी चाहिँ ल सबैजना हाई हाई, यता हेरेर एकचोटि यात्रा मुस्ताङतर्फ मुस्कुराइदिनु होला। अब हामी यात्रा एकदम स्टार्टिङ पोइन्टमा छ, हामी सँगै रहनु होला है त आजको दिनभरि।
उता उँधो उता देखिँदैन हिमाल सुन्निएर। अनि फोन गर्दैछन्। उही फेदीमै पो पुग्ने रहेछ त। जति खिचे नि सकिँदैन रहेछ। माछापुच्छ्रे बल्ल देखियो माछापुच्छ्रे। माछापुच्छ्रेमा हिउँ सकेर हात उचाल्दै हुनुहुन्छ है सरले। ल ल ल,
हिमाल है।
वाउ वाउ वाउ, हल्लाएरै त हिमाल आउन दिँदैन रहेछ। टोकेर गरेको भिडियो त सेती नदिने। माछापुच्छ्रे हिमालको हिउँ सकिएर चुचुरो डाँडा पत्थर मात्रै छ अरे। अर्को हिमालको नाम चाहिँ के हो? हाम्रो मिस सर अगाडि माछापुच्छ्रेको सामुन्ने त यहाँबाट खिचेको भिडियो रहेछ टिकटकमा भएको त। जस्ट अगाडि छ मैले है, माछापुच्छ्रेको जस्ट अगाडि।
यो चाहिँ हेम्जा,
यो हेम्जा हो सर?
अब हेम्जा सुरु भयो।
ए
हेम्जा भनेको गिबिनाको गाउँ ठाउँ।
सेती नदी भयो, पारी लामा सहर भयो होइन, हेम्जा सुरु भयो।
गिबिना।
अलि माथि माथि भित्र साइडतिर हो।
यो हिउँ हुँदा सर कस्तो देखिन्छ नि सर? हिउँ हुनु भने यो माछापुच्छ्रे
सफा देखिन्छ।
सिजन त परेकै रहेछ नि यो।
तर मैले आएर हिउँ भएको त देखेकै छैन है।
भाइरल छ नि त।
गिबिना बहिनीको हेम्जा गाउँ आइपुग्यौँ है हामी त साथीहरू। यसलाई भन्दो रहेछ हेम्जा। हेम्जाको जस्ट अगाडि माछापुच्छ्रेको होइन।
यस्तो छ हेम्जा बजार। मोबाइल हावाले
ल हजुर, हामी एकदम धम्पुस डाँडातर्फ जाने बाटो।
धम्पुस डाँडा।
यहाँबाट सर कता अरे? धम्पुस हुँदै अन्नपूर्ण बेस क्याम्प हुँदै मार्दीसम्म होइन सर यो बाटो?
बेसक्याम्पमा मार्दी।
अनि यो बाटो चाहिँ बागलुङ कुस्मा पर्वत हुँदै मुक्तिनाथसम्मको यात्रा। आज हामी एकदम रहने सँगै हामी अगाडि यात्रालाई बढाइरहेका छौँ। हवस् त, अहिले सँगै रहनु होला।
हिमाल सररररररर माछापुच्छ्रेको यस्तो सानो पुच्छर मात्रै देखेको छ, त्यो ठम्याउँदैन यो मोबाइलले त। तेरो किन ठम्याएन हौ? मिलाउनु पर्छ।
हिमाल ठ्याक ठ्याक देखिने छ।
नेपाल भन्ने रहेछ नि यस्तो। Wow, very nice, beautiful Nepal. Finally साथीहरू, हामी लुम्ले आइपुगेको छौँ, पोखराको लुम्ले। हेर्नुहोस् कस्तो चिसो ठाउँ, बाफ्रे। छोरी लुम्ले हावाले मनै चोर्यो लज्जा।
ल फाइनल्ली गाइज, अहिले हामी यो लुम्ले भन्दा केही तल अब पर्वततर्फको यात्रामा छौँ हामी। हामी केही एकदमै स्वास्थ्यलाई आराम गर्नको लागि केही बेर रोकेका छौँ। यता माथि घुम्तेको पहाड, मैले नाम चाहिँ भने तर त्यो होइन होला, लुम्लेभन्दा तल हामी उसमा बेनीतिर लागिरहेका छौँ। यसरी हामी ल हाम्रो सर मिसहरू एकदमै मिठो सुन्तला खाँदै हुनुहुन्छ।
यहाँ एकछिन
अनि मिस, कस्तो लागिरहेछ आजको भ्रमण?
बाँकी छ
एकदम रमाइलो छ,
रमाइलो छ होइन मिस? सरलाई कस्तो भइरहेछ?
आनन्द भइरहेको छ।
आनन्द भइरहेछ सर। तर अलिकति हामीलाई एन्टी लाइटले थोरै थोरै चाहिँ हामी यस्तो मान्छे, ओह my God, ल सर, ल सरको प्रविधिले म पनि एकदम देखिने, सिन पनि देखिने।
होइन, म अब चाहिँ ठिक भएछ।
ओ my God, बिन्दास भनेको यस्तो पो हुन्छ त।
दास यहाँ।
वाउ। ल अनि हाम्रो मिस पनि हुनुहुन्छ, यता मिस पनि हुनुहुन्छ। ल म आफै पनि छु सर, तपाईँलाई एकदमै धन्यवाद, यो प्राविधिक ज्ञान मसँग थिएन सर।
माथितिर लुम्ले, लुम्लेबाट तल हामी बाटो बजार बन्जी जम्पतिर जाँदैछौँ। फोटो होइन, मैले भिडियो गरेँ। पर्वत जिल्ला यहाँलाई स्वागत गर्दछ। एउटा फोटो।